यलम्बरको बारेमा के भनिदिनु त?
एकदमै ऐतिहासिक कार्यक्रममा छौँ, जुन चाहिँ भद्रपुर वडा नम्बर 1, 2, 3, 4 को संयुक्त वडा कार्य समितिले आयोजना गरेको भव्य येलेदुङ 5086 को चाहिँ उभौली कार्यक्रममा हामी एकदमै हर्षोल्लासका साथ मनाइरहेका छौँ। र यसैबिच आज किराँत राई आएका भद्रपुर 1, 2, 3, 4 संयुक्त वडा कार्य समितिले चाहिँ भव्यताका साथ हाम्रो प्रथम राजा यलम्बरको शालिग उद्घाटन गरेको एकदमै पुनित अवसर छ। र यसमा हाम्रो अतिथि, हाम्रो जिल्ला कार्य समितिका प्रमुख अतिथि गणेश राईज्यूबाट चाहिँ हाम्रो कार्यक्रम प्रथम राजा यलम्बरको शालिगलाई अनावरण गर्नुभएको थियो, उद्घाटन गर्नुभएको थियो उहाँको हस्तबाहुलीबाट। र आजको हाम्रो कार्यक्रम चाहिँ एकदमै भव्यताका साथ मनाइरहेको अवस्था छ। आजको कार्यक्रम चाहिँ अघि पनि भने एउटा ऐतिहासिक कार्यक्रम रहेको छ। यहाँ देखिराख्नु भएको छ। एकचोटि यता क्यामेरामा हेर्नु, हाम्रो प्रथम राजा यलम्बर, किराँती राजा यलम्बर हुनुहुन्छ उहाँ है। किराँत राईहरूको मात्रै नभएर किराँतजन्य सम्पूर्ण जाति सम्प्रदायहरूकै पुर्खा राजा एकदमै होइन। किराँत राई आएको तर्फबाट चाहिँ हामीले आज उहाँको शालिगलाई, हाम्रो पुर्खालाई, पुर्खा एकदमै पराक्रमी राजालाई चाहिँ हामीले चाहिँ यो शालिग अनावरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँ देखिरहनु भएको छ विभिन्न प्रान्त, नगर, वडा र गाउँबाट चाहिँ होइन साकेला नृत्य टोलीहरू, आकर्षक साकेला नृत्य टोली प्रस्तुत भइरहेको छ। र त्यसै बिचमा हाम्रो कचन कवल किराँत राई आइएफा कार्य समितिको साकेला टिम पनि यो कार्यक्रममा जोइन भएको यहाँलाई जानकारी गराउँछौँ। एक चरण हाम्रो किराँत राई आइएफा कचन कवल कार्य समितिको साकेला नृत्य टोलीले पनि दमदार प्रस्तुति दिइसकेको छ र फेरि पनि समयको पाबन्दी रहेसम्म हामीलाई अनुमति प्राप्त भएमा फेरि पनि एकचोटि फेरि आकर्षक सिल्लीका साथ हाम्रो कचन कवल साकेला नृत्य टोली यहाँ प्रस्तुत हुने नै छ भन्ने हामी आशामा छौँ। र हाम्रो साकेला नृत्य टोलीहरू अहिले सायद प्र्याक्टिसमा हुनुहुन्छ होला र एकदमै रमाइलो भइरहेछ। र अन्तमा येलेदुङ 5086 को सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण किराँत राई, गैर किराँत तथा होइन सम्पूर्ण समुदाय, सम्पूर्ण भनौँ न प्राणी, वनस्पति र सबैको लागि प्रकृतिले चाहिँ अनुकूल वातावरण बनाइराखोस् भन्ने हामी सुम्निमा पारुहाङसँग हामीले यो प्रार्थना गर्दछौँ। विशेष गरी यो चाड भनेको हामीले र यो साकेला नृत्य भनेको कुनै पनि राजा महाराजाको कुनै पनि एउटा भनौँ न महोत्सवमा, उत्सवमा नाच्ने एउटा साकेला नृत्य नभएर यो चाहिँ एउटा धार्मिक अनुष्ठानको रूपमा पनि हामीले साकेला नृत्यलाई लिन सक्छौँ। यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै हाम्रो किराँतीहरूले चाहिँ प्रकृति पूजक भएकोले गर्दाखेरि प्रकृतिमा कुनै खालको अनिष्ट खालको किसिमको चाहिँ प्रतिक्रिया नआओस् अथवा प्रकृतिले चाहिँ त्यस्तो अनिष्ट खालको रूप नलियोस् भन्न खातिर होइन सबै प्राणी जगत चराचर होइन मानव तथा स्वतन्त्र प्राणीहरूको नै कल्याण होस्, सुरक्षा होस् र सबैलाई अनुकूल बस्ने वातावरण होस्, पुरै ब्रह्माण्ड पृथ्वी नै भन्ने हेतुले चाहिँ हाम्रो प्रकृति देवी सुम्निमा पारुहाङलाई चाहिँ हामीले चाहिँ पूजा आराधना गरेर चाहिँ यो हाम्रो आकर्षक सिल्लीहरूद्वारा चाहिँ होइन एउटा धार्मिक अनुष्ठानको रूपमा हामीले चाहिँ यो प्रस्तुत गरिरहेका छौँ। यहाँ देखिरहनु भएको छ विभिन्न चराचुरुङ्गीदेखि लिएर होइन विभिन्न पशु प्राणीहरूको हावभावमा चाहिँ होइन हामीले सिल्लीहरू प्रस्तुत गर्ने गर्छौँ। र यो चाहिँ एकदमै पौराणिक, एकदमै आध्यात्मिक, एकदमै होइन धार्मिक कुरोहरू यसमा जोडिएको छ। र एकदमै यो मैले अघि पनि भने यो हाम्रो माया प्रेमीको गाथा भन्दा पनि होइन यो आकर्षक साकेला सिल्लीमा चाहिँ एकदमै धार्मिक कुरोहरू, एकदमै प्रकृतिकसँग जोडिएको कुरोहरू, प्रकृतिको कुरोहरू चाहिँ यहाँनिर रहेको छ र यो चाहिँ एउटा धार्मिक अनुष्ठान हो भन्ने कुरो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले जति जाने होइन एउटा किराँत साकेला जुन राईहरूले नाच्ने विषयमा त्यति मैले प्रस्तुत गरेँ। हस् त, धन्यवाद, नमस्कार। र अन्तमा मेरो नाम चाहिँ ज्ञानबहादुर राई, म कचन कवल किराँत राई कार्य समितिको चाहिँ हालको अध्यक्ष।